सरकारको पनि हात छ। अर्थात् मलाई कुनै कुरोमा दोषी ठहर गरियो, ठहर गरेको होइन, दोषी मतलब के भने भनियो, जसको कारणले गर्दा म अस्पताल जान बाध्य भएँ। मलाई एउटा विश्वास चाहिँ के छ भने मैले सधैँ असल काम गरेर बसेको छु, म सत्यवादी काममा लागेको छु, म असल आचरणमा छु, मैले देश र जनताको लागि धेरै काम गरेको छु। म खुद सहकारीको पीडित मान्छे, मेरो अहिले पनि सहकारीमा करिब 83 लाख रुपियाँ लिनु छ, तर त्यो सहकारीले मलाई दिएको छैन। हो त्यही सहकारीको अध्यक्ष कुनै समयमा भएको आधारमा मलाई चाहिँ मतलब के भने अरू कुनै बचतकर्ताले उजुरी दिएछन् र त्यसमा मलाई चाहिँ अब समात्न, लान्छना लाउन, पैसा तिराउन सरकारलाई सजिलो भयो। आँखाको तारो भएको थिएँ म। मैले बोल्दा बोल्दै केही प्रधानमन्त्रीजीलाई भने होला, केही अरू मन्त्रीजीहरूलाई भने होला, केही पार्टी अध्यक्षलाई भने होला। म त प्रष्ट वक्ता, सबैलाई थाहा छ र म सबै कुरामा सिनियर छु भनेर मलाई घमण्ड पनि थियो उमेरमा वा कार्यमा। प्रष्ट वक्ता हुँदा पनि गाह्रो हुँदो रहेछ, किनभने बाँच्नको लागि, समाजमा बाँच्नको लागि टाउको निहुराएरै बस्नु पर्दो रहेछ। जस्तै राणा कालमा हाम्रा बाउबाजेले टाउको निहुराएर बसेका थिए र उनीहरू सम्पन्न पनि थिए। मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर काङ्ग्रेसभित्रका मान्छेहरूलाई राजनीतिक शिक्षा दिन सिद्धान्त लेखेँ, स्कुलिङ गरेँ, ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर मान्छेलाई मैले पढाएँ, कार्यकर्ता कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ, भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार गर्दा कति बदनाम हुन्छ र चुनावमा पैसाले मतलब चुनाव लड्नु हुँदैन, पैसा तिरेर भोट किन्नु हुँदैन, यस्ता किसिमका कुरा गर्दा मलाई पनि टिकट दिइएन र मैले पनि काङ्ग्रेसमा लड्ने मौका पाइनँ, म बाहिर आएँ। तर म सबैको शत्रु, सबैको आँखी हुनुको कारण के थियो भने सांसदहरूले खाइ पाइ आउने पेन्सनलाई मैले खारिज गरेँ। अब मेरो के जान्थ्यो त, खान्थे, सालको 1-2 अरब रुपियाँ खर्च हुन्थ्यो, खरबौँ रुपियाँको बजेट थियो, त तिनीहरूले पनि खान्थे बस्थे, नेपालीका छोरा हुन्, सांसद भएका हुन्, बुढेसकालमा कुटु कुटु खाएर बस्थे। तर मलाई टाउको दुख्यो, किनभने राष्ट्रको धन 1 रुपियाँ पनि बिफाकमा खर्च गर्नु हुँदैन र सांसदहरूले पेन्सन खानु हुँदैन। नमस्कार, आज धेरै दिनपछि म तपाईँहरू सामु उपस्थित छु। म भरत जंगम। म वास्तवमा दुई पटक अस्पताल भर्ना हुनुपर्ने अवस्था नै आयो बिचमा र म दुईटा अपरेसनबाट गुज्रिएर मैले पुनर्जीवन पाएको छु। त्यो भन्न पाउँदा पनि मलाई खुसी लागेको छ। र मेरो मुटुको दुईटा अपरेसन भयो, दुई पटक। मुटुको तिनवटा नलीमा, दुईटा नलीमा मेरो ब्लकेज भएको रहेछ, एउटामा 95% र अर्कोमा 80%। र 95% मैले पुसको 11 गते अपरेसन गरेर त्यसलाई स्ट्यान्ड गर्ने काम गरियो नर्विकमा र 28 गते फेरि पुनः 80% ब्लकेजलाई चाहिँ नि फेरि स्ट्यान्ड गर्ने काम भयो। र अहिले म पूर्ण रूपले मुटुको कारणले म पूर्ण तन्दुरुस्त छु भन्ने कुरा मलाई मेरो डाक्टरले भनेको आधारमा तपाईँहरूलाई भन्दैछु। मलाई थाहा छैन म कति तन्दुरुस्त छु र कति दिनसम्म यसले काम गर्छ, त्यो चाहिँ मलाई जानकारी छैन। मलाई एउटा विश्वास चाहिँ के छ भने मैले सधैँ असल काम गरेर बसेको छु, म सत्यवादी काममा लागेको छु, म असल आचरणमा छु, मैले देश र जनताको लागि धेरै काम गरेको छु, पशुपतिनाथको लागि गरेको छु, डोलेश्वर महादेवको लागि गरेको छु, बानेश्वर महादेवको लागि गरेको छु, बागेश्वरमा बागेश्वरी सरस्वतीको लागि गरेको छु र अहिले म बागेश्वर धाम हनुमत तीर्थको लागि गर्दैछु। सायद मलाई लाग्छ यो हनुमत तीर्थले विकास पाउनको लागि मलाई पुनर्जीवन दिएको हो कि भन्ने जस्तो पनि लागेको छ मलाई। त्यो आफ्नो विश्वासको कुरा हो, त्यो तपाईँहरूले आफूले विचार गर्नुहोस्। अहिले मेरो उमेर 77 वर्ष पुरा भएर म 78मा चल्दैछु र अब यसपालि सायद म अस्पताल नपुगेको भए सायद मेरो जीवन यही एक हप्ता, डेढ हप्ता, 2 हप्तामा कतै हार्ट एट्याक हुन सक्ने सम्भावना पनि डाक्टरले भन्नुभएको थियो र त्यो हार्ट एट्याक भएको भए अस्पताल पुग्न नि सकिन्थ्यो, नपुग्न नि सकिन्थ्यो, त्यो फेरि अर्कै कुरा थियो। तर म त्योभन्दा अगाडि नै पुगेँ। त्यो पुर्याउनमा सरकारको पनि हात छ। अर्थात् मलाई कुनै कुरोमा दोषी ठहर गरियो, ठहर गरेको होइन, दोषी मतलब के भने भनियो, जसको कारणले गर्दा म अस्पताल जान बाध्य भएँ र मलाई अनेक किसिमको लान्छनाहरू लाग्यो, जो लाग्नै नहुने थियो त्यो लाग्यो। त्यो किन लाग्यो? भगवानको कृपा, मेरो जीवन पुनर्जीवन पाउनको लागि लागेको रहेछ भन्ने पनि मैले विश्वास गरेँ। हुन त मलाई केही पनि भएन, किनभने एउटा साधारण कुरा थियो। मलाई चाहिँ नि सहकारी, म खुद सहकारीको पीडित मान्छे, मेरो अहिले पनि सहकारीमा करिब 83 लाख रुपियाँ लिनु छ, तर त्यो सहकारीले मलाई दिएको छैन।
हो, त्यही सहकारीको अध्यक्ष कुनै समयमा भएको आधारमा मलाई चाहिँ मतलब के भने अरू कुनै बचतकर्ताले उजुरी दिएछन् र त्यसमा मलाई चाहिँ अब समात्न, लान्छना लाउन, पैसा तिराउन सरकारलाई सजिलो भयो। आँखाको तारो भएको थिएँ म। मैले बोल्दा बोल्दै केही प्रधानमन्त्रीजीलाई भने होला, केही अरू मन्त्रीजीहरूलाई भने होला, केही पार्टी अध्यक्षलाई भने होला। म त प्रष्ट वक्ता, सबैलाई थाहा छ र म सबै कुरामा सिनियर छु भनेर मलाई घमण्ड पनि थियो उमेरमा वा कार्यमा। अहिले भएका नेपालको परिप्रेक्ष्यमा रहेका कुनै पनि राजनीतिक दलका नेताहरूभन्दा म निश्चित रूपमा सिनियर व्यक्ति हुँ, उमेरका कारणले र कामको कारणले, र मलाई सबैले चिनेका छन्। यति हुँदाहुँदै पनि म सबैको एउटा आँखाको तारो बने। कारण के भने म प्रष्ट वक्ता भएँ र प्रष्ट वक्ता हुनु हुँदो रहेछ। प्रष्ट वक्ता हुँदा पनि गाह्रो हुँदो रहेछ, किनभने बाँच्नको लागि, समाजमा बाँच्नको लागि टाउको निहुराएरै बस्नु पर्दो रहेछ। जस्तै राणा कालमा हाम्रा बाउबाजेले टाउको निहुराएर बसेका थिए र उनीहरू सम्पन्न पनि थिए। र त्यसपछि पञ्चायती समयमा पनि जसले टाउको निहुराएर बस्यो त्यो मन्त्री भए, प्रधानमन्त्री भए। तर म कालो सूर्य लेखेर त्यतिखेर विद्रोही भएँ। पञ्चायतको नजरमा पनि म वक्रदृष्टिमा परेँ। मैले पञ्चायती समयमा पनि कुनै किसिमको मतलब यो उचित ठाउँ, उचित स्थान मैले पाइनँ। म जहिले पनि फ्याँकिएको मान्छे भएँ, पन्छिएको मान्छे भएँ, व्यवस्थाद्वारा अपहेलित मान्छे भएँ र कालो सूर्य लेखेपछि त झन् सबैका दृष्टिकोणले म नराम्रो बनेँ। प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि 2047 सालपछि मैले धेरै काम गर्न खोजेँ। मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर काङ्ग्रेसभित्रका मान्छेहरूलाई राजनीतिक शिक्षा दिन सिद्धान्त लेखेँ, स्कुलिङ गरेँ, ठाउँ ठाउँमा जिल्ला जिल्लामा गएर मान्छेलाई मैले पढाएँ, कार्यकर्ता कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ, भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार गर्दा कति बदनाम हुन्छ र चुनावमा पैसाले मतलब चुनाव लड्नु हुँदैन, पैसा तिरेर भोट किन्नु हुँदैन, यस्ता किसिमका कुरा गर्दा मलाई पनि टिकट दिइएन र मैले पनि काङ्ग्रेसमा लड्ने मौका पाइनँ। म पन्छिएँ, म बाहिर आएँ। त्यसपछि फेरि अझ विद्रोह ममा जाग्यो। मैले सांसद पेन्सन बनाउने शेरबहादुर देउवाको ऐन, शेरबहादुर देउवाको समयमा 2052 सालमा बनेको ऐनलाई खारिज गर्न मैले रिट निवेदन दर्ता गरेँ 2056 सालमा, आजभन्दा 25 वर्ष अगाडि। र मेरो सत्कार्यले गर्दा सर्वोच्च अदालतले त्यो ऐनलाई खारिज गर्यो र सबै नेपालमा सांसद हुने व्यक्तिले खाने पेन्सनहरू काटियो। अब भन्नुहोस्, सांसद भएका मान्छेहरू नै अहिले सबैको बोलबाला छ र तिनको पेन्सन काटिसकेपछि म शत्रु भएँ, त्यो सबैलाई थाहा छ। त अब मैले कति गरेँ, अब त्यो बिस्तारै भन्दै जाउँला। तर म सबैको शत्रु, सबैको आँखी हुनुको कारण के थियो भने सांसदहरूले खाइ पाइ आउने पेन्सनलाई मैले खारिज गरेँ। अब मेरो के जान्थ्यो त, खान्थे, सालको 1-2 अरब रुपियाँ खर्च हुन्थ्यो, खरबौँ रुपियाँको बजेट थियो, त तिनीहरूले पनि खान्थे बस्थे, नेपालीका छोरा हुन्, सांसद भएका हुन्, बुढेसकालमा कुटु कुटु खाएर बस्थे। तर मलाई टाउको दुख्यो, किनभने राष्ट्रको धन 1 रुपियाँ पनि बिफाकमा खर्च गर्नु हुँदैन र सांसदहरूले पेन्सन खानु हुँदैन। किनभने पेन्सन खानको लागि के गर्नुपर्छ? पढ्नु पर्यो, एसएलसी पास गर्नु पर्यो, आइए पास गर्नु पर्यो, बिए पास गर्नु पर्यो, एमए पास गर्नु पर्यो, त्यसपछि पनि लोकसेवा पास गर्नु पर्यो, अनि जागिर पाइन्छ। अनि जागिर पाइसकेपछि एउटा हदसम्म जागिर खाएर त्यसपछि चाहिँ मतलब के भने पेन्सनमा जान्छन् मान्छे। तर यहाँ त राजनैतिक चाहिँ नि उसको चाकरी गर्ने, नेताहरूको चाकरी गर्ने र राजनीतिमा लाग्ने व्यक्ति कोही मनोनित सांसद हुने, कोही निर्वाचित सांसद हुने र जीवनभर पेन्सन खाने, त्यस्तो किसिमको व्यवस्था मेरो लागि पाच्य भएन। मैले त्यसलाई रोक लगाएँ र त्यो रोकियो, तर रोकियो तर सबैको शत्रु भएँ। त मैले त्यो टाउको निहुराएर बाँच्नै जानिनँ। मैले धेरै त्यस्ता किसिमका मुद्दाहरू गरेँ। सर्वोच्च अदालतमा खात मुद्दा छ, कोही पिएचडी गर्न चाहन्छन् भने म कहाँ हुन्, म त्यो पिएचडी गर्नुको लागि यथेष्ट सामग्रीहरू मैले गरेका रिटहरूको जुन चाहिँ नि मतलब भर्डिक्स आएको छ त्यसका बारेमा तपाईँहरूले पिएचडी गर्न सक्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु। तर त्यो खोजी पनि छैन। किन? सर्वोच्च अदालत भनेको अभिलेख अदालत हो, डकुमेन्टेसन मतलब रहने, डकुमेन्ट रहने अदालत हो। त्यहाँ छ मेरा कार्यहरू प्रमाणका रूपमा छन्, तर कोही मान्छेले खोजी गरेको छैन। कसैले हुनसक्छ मेरो मृत्यु पश्चात खोजुन्, मृत्यु पश्चात मतलब हेरुन्, जानुन्। सबैभन्दा ठुलो कुरा त के भने नेपालमा संविधान सभाको पहिलो संविधान सभाको खारिजी मेरो रिटको कारणले भएको। अनि त्यसमा चाहिँ नि मतलब के भने सर्वोच्च अदालतले के गर्यो भने अहिले अङ्ग्रेजीमा ट्रान्सलेट गरेर त्यो फैसलालाई अङ्ग्रेजीमा राखिदिएछ। नेपालमा सर्वोच्च अदालतमा एउटै चाहिँ नि मतलब के भने रिटको फैसला मात्रै अङ्ग्रेजीमा प्रकाशित छ। तपाईँ सर्वोच्च अदालतमा गएर हेर्न सक्नुहुन्छ, वेबसाइटमा गएर। त्यो किन अङ्ग्रेजीमा गर्नु पर्यो भने विश्वका सबै विश्वविद्यालयहरूले, स्कुल अफ ल का मतलब के भने कलेजहरूले सोध्न थाले, विश्वमा एउटा संविधान सभाद्वारा संविधान बनाइन्छ, तर नेपालमा किन दुईटा संविधान सभाको आवश्यकता पर्यो, के कारणले पर्यो भनेर सोद्धाखेरि त उनीहरूले त फैसला दिनु पर्यो। त फैसला भनेको त मेरो रिटको आधारमा फैसला भएको हो, खारिज भएको। अनि त्यो रिट चाहिँ मतलब के भने अङ्ग्रेजीमा ट्रान्सलेट नगरी नहुने बाध्यता भएको हुनाले उनीहरूले अङ्ग्रेजीमा ट्रान्सलेट गरिराखेका छन्। जसलाई आवश्यकता छ विश्वका सबै चाहिँ स्कुल अफ लले जब सोध्यो त्यो फैसला यिनीहरूले पठाउने गरेका छ र त्यहीँबाट उनीहरूले तान्ने पनि गरेका छ। त्यसको मतलब मैले धेरै कामहरू गरेँ, तर मेरो कामको कहीँ केही मूल्याङ्कन भएन। र यसपालि त मलाई दोषी ठहर गरेर मतलब के भने कारवाही पनि सुरु हो। तर मलाई यसले एउटा फाइदा के गर्यो भने त्यसले मलाई हस्पिटल पुर्यायो र हस्पिटलले मलाई पुनर्जीवन दियो। तर म सत्यताको बाटोमा सधैँ छु, सधैँ रहनेछु र तपाईँहरूको पक्षमा बोल्नेछु, जनताको पक्षमा बोल्नेछु, देशको पक्षमा बोल्नेछु। यति भन्दा भन्दै पनि मेरा फलोवर्सहरूले मलाई thanks पनि गर्दैन, धन्यवाद पनि दिँदैन। मलाई दुःख लागेको छ। अब म कसैको बारेमा व्यक्तिगत रूपमा अब म बोल्दिनँ। किन बोल्दिनँ भने अब चुप रहनु नै मेरो अब बाँकी जीवन सुखमय हुनु हो। मैले अब बोल्न थालेँ भने सबैले हिजोसम्मका बोलेका त रेकर्ड छँदैछन्, तपाईँले हेर्न सक्नुहुन्छ। तर म अब यो 2081 साल पुसदेखि मैले के प्रण गरेँ भने कुनै पनि व्यक्तिलाई जतिसुकै बदमासी गरोस्, देशै बेचोस्, मतलब सारा सम्पत्ति खाओस्, भ्रष्टाचार गरोस्, त म नाम किटेर अब कसैलाई बोल्नेवाला छैन। किनभने मैले नाम किट्ने बित्तिकै ऊ महाशत्रु हुँदो रहेछ, अनि उसले चर्चा परिचर्चा चलाउँदा रहेछन्, अनि त्यसपछि मलाई चाहिँ दुःख दिने माहौल तयार गर्दा रहेछन् भन्ने कुरा मैले बुझेँ। र मेरो घरबाट, मेरा प्रियजनबाट र मलाई भलो चाहने व्यक्तिहरूबाट पनि मैले के सुने भने भरतजी तपाईँले नाम किटान गरेर जो गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यो नै तपाईँको शत्रु हो र तपाईँले आफ्नो खस्ने खाडल आफैले खोतल्नु भएको छ र खस्नुहुन्छ बेला बेलामा, त्यसैले यो नगर्नुहोस् भनेर मलाई भनिएको हुनाले मैले यसलाई अब लगभग लगभग छोड्ने वचन दिन्छु तपाईँलाई। र तर सत्य बोल्न छोड्दिनँ र सत्यको मार्गमा हिँड्न पनि छोड्दिनँ। हस्, धन्यवाद।